हेमा श्रेष्ठ भन्नेले भनिन् यसलाई आज छाड्नु हुँदैन, यसलाई सिद्धाउनु पर्छ भनेर भनेको मेरो कानमा पर्यो। हेमा श्रेष्ठले फोन गर्नुभयो र उहाँले तथा नाम गाली गर्न थाल्नुभयो। ततर मम मा मु के के मुखमा आउँछ सबै। मेरो खाते पत्रकारहरू, तिमीहरूको म भुँडी फुटाउँछु, तिमीहरूलाई घोक्र्याएर बाहिर निकाल्छु, ढुङ्गा हान्छु, तिमीहरू हामीलाई उ गरेर डलर कमाउने तिमीहरू भनेर मामु भनेर तपाईँहरूको इज्जत लिएको हो कि ल तपाईँ भन्नुहोस् त। हामीले त त्यो भिडियो खिचेनौँ भन्नुभयो। ए भाइ, मैले त्यो भिडियो खिचेर मैले चिनेको एउटा युट्युब च्यानलमा पनि हाल्न लगाइसकेको छु, मैले सेयर गरिसकेको छु। मेरो यो फिल्मी कुरामा कन्भर्सेसन छ फोनमा, त्यहाँ के भन्नुभएको छ, एक सुक्का पनि पुण्यदायी तपाईँले मेरो लिनुभएको छैन, तपाईँले सबै बुझाइसक्नु भएको छ अमेरिकाबाट आएको दुईटा सहयोग। र आज ती जुन साथीहरूले उहाँलाई सहयोग जुटाउन मद्दत गर्नुभयो ती सबै उहाँको नजरमा खराब। सापकोटा मिडियाको एकजना भाइ हुनुहुन्छ सन्तोष, सन्तोष भाइले फोन गर्नुभयो, दाइ तपाईँ कहाँ हो, यसो आउनु न, यहाँ चिया खाएर गफ गर्नु पऱ्यो, तपाईँको त यहाँ एउटा केही छ हामीसँग भन्नुभयो। मलाई घेरघार गर्ने, कठालो समाउने, के के गर्ने, मलाई दुःख छ। चारजना मान्छे एट्याकमा उत्रिए तर 10जनाले भिडियो खिचिरहेका थिए। मानवता त्यही हो। परपुरुष वा पर स्त्रीमाथि एट्याक हुँदा पनि पहिलो दायित्व क्यामेरा थन्काएर अनि मान्छेलाई रक्षा गर्नु हो कि होइन? हेर्छु त हेमा श्रेष्ठजी सबै लगायतको सबै मान्छेहरू, अपरिचित मान्छेहरू मपट्टि हेरिरहेका छन्। यहाँ केही गडबडी छ भनेर म त्यहाँबाट तल झर्न खोज्दा यो पुन्टे अनलाइनको कमल श्रेष्ठ र कानमा दुईटा मुन्द्रा लगाउने ऐ कमल, त्यसपछि मलाई घिसार्ने शैलीमा उहाँहरूले यता ल्याउनु भयो। आफैले चारजनाले काहीँ थचक्क बसालेको छ, काहीँ के।
यति बेला हामी गौशालाको प्रहरी चौकीमा थियौँ र पुण्यजीलाई हात हालाहाल भएको थियो र पुण्यजी अहिले चाहिँ यो प्रहरी परिसरबाट बाहिर निस्किनु भएको छ र यो केस, यो विषयमा के कस्तो कुराकानी भयो र मुद्दा कहाँसम्म पुगेको छ त्यो हामी तपाईँलाई जानकारी दिने नै छौँ।
दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज एउटा निकै नै दुखद घटना भएको छ। युट्युबमा पत्रकारिता गर्नेहरूको लागि पनि यो एउटा निकै दुखद घटना भयो। पुण्य गौतमले अन्तर्वार्ता दिँदै गर्दा एकजना आफूलाई युट्युब पत्रकार बताउने, युट्युबर बताउने व्यक्तिले उहाँमाथि साङ्घातिक आक्रमण गरेपछि, कुटपिट गरेपछि यति बेला हामी सबै दुखी भएका छौँ। यो दुःखको घडीमा तपाईँ सम्पूर्ण साथीहरू पनि यहाँ हुनुहुन्छ, पुण्य गौतम यहाँ हुनुहुन्छ र हामी सम्पूर्ण साथीहरूको तर्फबाट यहाँ जति पनि क्यामेराम्यान यहाँ साथीहरू हुनुहुन्छ, युट्युबका साथीहरू हुनुहुन्छ, ती सबै साथीहरूको तर्फबाट यो घटनाको हामी घोर भर्त्सना गर्दछौँ। र यो घटना जुन भएको छ, हामी सम्पूर्ण युट्युबमा काम गर्ने सम्पूर्ण पत्रकारहरूको एउटा ठुलो इज्जतमाथि पनि अलिकति धक्का लागेको छ। तर हामी अझै डगमगाएका छैनौँ, किनभने कहिलेकाहीँ यस्ता विभिन्न खालका गलत प्रवृत्तिले गर्दा हामी सबै गल्ती एउटाको हुन्छ तर बदनाम चाहिँ सबैको हुन्छ। त्यसकारण सम्पूर्ण दर्शकहरूलाई हामी युट्युबर साथीहरू, हामी युट्युब पत्रकारहरू, युट्युबमा पत्रकारिता गरिरहेका साथीहरूलाई चाहिँ गलत रूपमा नबुझिदिनको लागि म यही भिडियो मार्फत आग्रह गर्न चाहन्छु। र अब खास आजको घटना चाहिँ के भएको थियो र यो घटनाले सामाजिक सञ्जालमा एउटा भाइरलको रूप लिइरहँदाखेरि पुण्य गौतम आज हामीसँग हुनुहुन्छ। उहाँ हस्पिटलबाट फर्केर अहिले यो गौशाला प्रहरी चौकीको हामी बाहिरपट्टि अहिले कुराकानी गरिरहेका छौँ। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, उहाँमाथि आक्रमण गर्ने, कुटपिट गर्ने के सबै पत्रकार नै थिए त, युट्युब पत्रकार नै थिए त भन्ने प्रश्न पनि उठेको छ। र अब उहाँहरूलाई कस्तो कारबाही हुन्छ, पुण्य गौतमले कस्तो किसिमको त्यो कदम लिँदै हुनुहुन्छ भनेर अब हामी कुराकानी सुरुवात गर्दैछु म। सर्वप्रथम पुण्य सरलाई स्वागत छ
हजुर, धन्यवाद, नमस्कार।
र साथमा जनआन्दोलनका घाइते नरनाथ सर पनि हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
अब पुण्य सर, तपाईँमाथि हातपात भएको भिडियो एकदमै अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसमा निकै नै हामी सम्पूर्ण युट्युब पत्रकार एकदमै दुखित भएका छौँ, होइन? यो घटनाको वास्तविकता चाहिँ के हो, कसरी यो घटना हुन पुग्यो, तपाईँमाथि कसरी हातपात भयो, यो विषयमा चाहिँ थोरै कुरा स्पष्ट पारिदिनुहोस्।
यसको पृष्ठभूमि विगत केही दिनदेखि बुनिएको रहेछ। यो सुनियोजित षड्यन्त्र र योजना अन्तर्गत घटाइएको घटना हो, न कि कुनै एकदम स्वस्फूर्त रूपमा तत्कालै तात्तातै भएको घटना होइन भन्ने कुरो यहाँहरूले भिडियो हेर्दा पनि थाहा पाउनुहुन्छ। यसको सङ्केत स्वरूप हिजो मलाई हेमा श्रेष्ठले फोन गर्नुभयो, हेमा श्रेष्ठजीले, र उहाँले तथा नाम गाली गर्न थाल्नुभयो। ततर मम मा मु के के मुखमा आउँछ सबै। मेरो यो एउटा मोबाइल छ, यसमा रेकर्ड हुँदैन, म रेकर्ड राख्दिनँ साथीहरू, तपाईँहरूलाई थाहा छ।
र म हतपत कुनै पनि कुरा रेकर्ड राख्ने त्यस खालको स्पाइगिरी गर्ने टाइपको मान्छे पनि परिनँ। हरेक कुरामा रेकर्ड खोज्ने, प्रमाण खोज्ने काम म भन्छु मिडियाको होइन, कोर्टको, अदालतको। यहाँ खालि रेकर्डको कुरा आइरहेको छ। एभिडेन्स भनेको कोर्टमा चल्छ। यहाँ तथ्य, चस्मादित गवाह, जस्तो कि म यहाँलाई भन्न चाहन्छु, प्रेमजी खुदै तपाईँ हुनुहुन्छ, तपाईँ भन्नुहोस्, जस्तो त्यो कुरा रेकर्डेड छैन होला। अस्ति हेमा श्रेष्ठजीले, त्यो पुन्टे अनलाइनको साथी त्यहीँ हुनुहुन्छ, उहाँले पनि स्वीकार गर्नुभएको छ, ए तिमीहरू जम्मै बाहिर जाओ त, म सहित तपाईँहरूलाई भनेको हो कि होइन, तिमीहरू सबै बाहिर जाओ, तिमीहरू खाते पत्रकारहरू, तिमीहरूको म भुँडी फुटाउँछु, तिमीहरूलाई घोक्र्याएर बाहिर निकाल्छु, ढुङ्गा हान्छु, तिमीहरू हामीलाई उ गरेर डलर कमाउने तिमीहरू भनेर मामु भनेर तपाईँहरूको इज्जत लिएको हो कि होइन? ल तपाईँ भन्नुहोस् पहिला।
त्यो चाहिँ हो।
हो भने त्यसको भिडियो खिच्न तपाईँले भ्याउनु भएन, मैले पनि भ्याइनँ, किनभने म त खिच्दै खिच्दिनँ। अनएक्सपेक्टेडली ती कुराहरू आए र कतिपय कुरा पहिला पहिलाको जमानामा कुनै भिडियो अडियो हुँदैन थियो, तैपनि त प्रमाणको आधारमा हुन्थ्यो नि त। तथ्य र प्रमाण यस्तो हुन्छ। र म यही घटनामा जोडिन चाहन्छु। मैले त्यसो भनिसकेपछि के भने, ए बहिनी, एउटा क्यान्सर लागेको, जनआन्दोलनको घाइते, यस्तो अवस्थामा चामल खाने पैसा छैन, एउटा कारुणिक अवस्थामा पुगिसक्नु भएको, तपाईँको भन्दा धेरै गुणा पीडा छ उहाँलाई। एउटा नरनाथ गौतमले एउटा राई बहिनीबाट 5000 रुपियाँ सहयोग पाउनुभयो, तपाईँलाई यत्रो जलन, यो के हो भनेपछि अनि उहाँले भट्टाभट त्यो कलिना कलिना के के को कुरा गर्नुभयो। मैले भने एक एक भिडियो छ मसँग, पुन्य गौतम सर, 2076 साल माघ 22 गते तपाईँलाई मैले खन खन क्यामेराको सामु हेर्नुहोस्। यहाँ म एउटा कुरा साथीहरूलाई भन्न चाहन्छु, त्यो दिन 4वटा क्यामेरा थिए, खिच भनेर भनी कसैले खिचेनन्। यही घटना घटाउन रहेछ क्या, पुन्य गौतमलाई काहीँ न काहीँ फसाउनुपर्छ भन्ने इन्टेन्सन कुनै कुनै मिडियाको पनि होला। म तपाईँहरूलाई एकदम हार्दिकताका साथ आदर कदर गर्छु, तर ती मिडियाहरूको दुराशय, मैले आज बिहान त्यो मिडियाको साथीलाई फोन गरेर भने, माफ गर्नु होला नाम भन्न सक्दिनँ किनभने सेक्रेसी पनि हुन्छ, प्राइभेसी पनि हुन्छ। हामीले त त्यो भिडियो खिचेनौँ भन्नुभयो। ए भाइ, मैले त्यो भिडियो खिचेर मैले चिनेको एउटा युट्युब च्यानलमा पनि हाल्न लगाइसकेको छु, मैले सेयर गरिसकेको छु मेरो फेसबुकमा। हेमाजीलाई मैले, उहाँ आफैले बोल्नु भएको छ। अनि रमाइलो फिल्मी कुरामा कन्भर्सेसन छ फोनमा, त्यहाँ के भन्नुभएको छ, एक सुक्का पनि पुन्य दाई तपाईँले मेरो लिनुभएको छैन, तपाईँले सबै बुझाइसक्नु भएको छ, अमेरिकाबाट आएको दुईवटा सहयोग, तपाईँको टेलिभिजन, म त्यतिखेर बेहोस, यस्तै बेहोस भएर बस्दाखेरि तपाईँको रातो पर्दा, रङ्गिन, टाइम्स खबर सबै या जे जति मिडियाका साथी मैले नाम लिइनँ, सबै साथीहरूले त्यो भिडियो रेकर्ड हेमाजीले हामी भोको बसेको बेला, चामल सिद्धिएको बेला, हामी दुखी भएको बेला उहाँले खल्तीबाट दिनुभयो, त्यो त भिडियो छ टाइम्स खबरमा, मैले दिन सुरु गरे हो नि त 1000 रुपियाँ त्यहाँबाट उठेको हो। र आज ती जुन साथीहरूले उहाँलाई सहयोग जुटाउन मद्दत गर्नुभयो ती सबै उहाँको नजरमा खराब, ती मिडियाहरूमाथि नै गाली गलौजमा उत्रिनुभयो। त्यति मात्रै होइन, त्यसको पराकाष्ठ स्वरूप उहाँलाई के के भनिएको छ सुन्नै नसकिने गाली तपाईँले सुन्नुभएको छ। र आज मलाई अचानक फोन आयो, सापकोटा मिडियाको एकजना भाइ हुनुहुन्छ, के अरे नाम, के हो, सन्तोष भाइले फोन गर्नुभयो, दाइ तपाईँ कहाँ हो, यसो आउनु न, यहाँ चिया खाएर गफ गर्नु पऱ्यो, तपाईँको त यहाँ एउटा केही छ हामीसँग भन्नुभयो। अब म त निर्दोष मान्छे, उहाँ र एसबी गुरुङ हुनुहुन्थ्यो, उहाँहरू दुवैजनालाई मैले के भने केही प्राइभेट कुरा होला, तल बस्नुहोस् न भन्दा उहाँ के भन्नुभयो भने होइन दाइ मलाई कस्तो कस्तो लागिरहेछ, के के गर्छन् कि तपाईँ माथि भनेर बिचरा खच्याङ खच्याङ गरेर त्यो इँटा टोलको माथिसम्म उहाँ आउनुभयो। आइसकेपछि मलाई दुःख छ, उहाँ बाथरुम कता जानुभयो, त्यही मौकामा उहाँ अलि लङ टोइलेट आएर बाथरुम जानुभएछ, मलाई घेरघार गर्ने, कठालो समाउने, के के गर्ने, मलाई दुःख छ। एसबी गुरुङ दाई भाइ नै हुनुहुन्छ होला, तपाईँले त्यो भिडियो पनि खिच्नु भएन, मैले हेरिरहेको छु र एकछिनपछि तपाईँको नाकमुख देखिएन। तपाईँ एउटा असल साथी, इमान्दार साथी, र मलाई आज बहुत दुःख छ। 4जना मान्छे एट्याकमा उत्रिए तर 10जनाले भिडियो खिचिरहेका थिए। मानवता त्यही हो। पुन्य दाईमाथि एट्याक भएको छ, परपुरुष वा पर स्त्रीमाथि एट्याक हुँदा पनि पहिलो दायित्व क्यामेरा थन्काएर अनि मान्छेलाई रक्षा गर्नु हो कि होइन? भिडियोमा नखिचेका कुराहरू पनि त्यहाँ सुरुमा भिडियो खिच्न थालिएको थिएन, सुरुमै उनीहरूले तेर्साए जाने बित्तिकै बोल्नुहोस् बोल्नुहोस्। अब भयो के भने यसो हेरेँ म त्यहाँ जाने बित्तिकै उहाँ त लङ टोइलेट आएर एकैछिन भनेर जानुभयो। यसो हेर्छु त हेमा श्रेष्ठजी सबै लगायतको सबै मान्छेहरू, अपरिचित मान्छेहरू मपट्टि हेरिरहेका छन्।
यहाँ केही गडबडी छ भनेर म त्यहाँबाट तल झर्न खोज्दा यो पुन्टे अनलाइनको कमल श्रेष्ठ र कानमा दुईटा मुन्द्रा लगाउने ऐ कमल श्रेष्ठसँगै त्यहाँ सोफा सेटमा बस्ने, त्यो भाइको नाम मलाई होइन कमल बस्नेत होइन, कमल बस्नेत र अर्को कुन युट्युबको हो कि के हो, I can't say anything.
कमल बस्ने तपाईँलाई त्यो कठालो समात्ने मान्छे होइन,
जे होस् दुईजनाले मलाई च्याप्पै समातेर ल्याए।
ककले होइन, ककले।
त्यो तालु,
दिपेश क्या, दिपेश श्रेष्ठ
होइन पुलिसले भन्दा पनि एकदम होइन, दिपेश होइन, अपराध चिताउनु हुँदैन।
होइन,
अर्को छ जो मान्छेले अहिले मैले भनेको थिएँ नि, तपाईँहरू त्यहाँ पुलिससँगको छलफलमा चारजना मध्ये तपाईँ पनि एउटा हो मलाई कुटपिट गर्ने, तपाईँको नाम थाहा भएन भनी अब उहाँले आफ्नो नाम भन्नु भएन, उहाँ हो, उहाँ पनि हो है कुटपिट गर्ने। आज को तपाईँहरू दिमागमा राख्नु होला, मैले त्यहाँ नाम बिर्सेँ, उहाँ हो मलाई कुटपिट गर्ने एउटा। त्यसपछि मलाई घिसार्ने शैलीमा उहाँहरूले यता ल्याउनु भयो र इटाटोलको चिया पसल मलाई आफैले चारजनाले काहीँ थचक्क बसालेको छ, काहीँ के छ। अनि हेमा श्रेष्ठ भन्नेले भनिन् यसलाई आज छाड्नु हुँदैन, यसलाई सिद्धाउनु पर्छ भनेर भनेको मेरो कानमा पर्यो। र भित्र पुगिसकेपछि त ओहो हो, अब कुरा छोड्नुहोस्
त्यो भिडियो साँच्ची छ नि,
होइन, भिडियो पनि छ, कति भिडियो छैन होला, मैले सबै क्यामेरा हेरिनँ साथीहरू। त्यस्तो बेलामा म उहाँहरू प्रश्न सोध्नुहुन्छ, म केवल कहिले हाँस्छु कहिले चुप लाग्छु र म बोल्दिनँ भन्न पाइनँ। नेपालको संविधानले कहाँ भनेको छ, दर्तावाल मिडियाले पनि नबोल्ने मान्छेलाई जबरजस्ती बोलाउन लगाउन पाउँदैन। पहिलो संविधानको उल्लङ्घन मलाई च्याप्पै समातेर ल्याएपछि उहाँहरूले कानुनको उल्लङ्घन गरिसक्नुभयो, नम्बर 1। दोस्रो मलाई घोक्राइ र मुन्ट्याइ गर्नुभयो। तेस्रो म बोल्दिनँ भन्दा पनि त खाते फलाना तिलाना, अब यो महामु के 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 राणीको छोरा, यो शब्द म यहाँ सुनाउन सक्दिनँ सभ्य समाजलाई, त्यतिसम्म भनियो। र त्यति भन्दा पनि म सहनशील भएँ। अनि त्यो दिपेश श्रेष्ठ भन्नेले ठ्याक्कै मेरो कानमा पऱ्यो, तँलाई म सिद्ध्याउँछु, तेरो खुन पिउँछु, तँलाई म मारिदिन्छु, म सिद्ध्याइदिन्छु भन्नुभयो। त्यो शब्द भन्नुभएको छ उहाँले। त्यो भिडियो खिचियो खिचिएन मलाई थाहा छैन, म किनभने त्यसमा ध्यान दिने मान्छे होइन। त्यो भनेपछि त्यो इटाटोलको पसल चलाउने साउनीलाई तपाईँले गएर उहाँहरूले पनि भन्नुभयो, पुण्यजी अब हाम्रो यहाँ व्यापार हुने भयो, गइदिनुहोस् न बरु बाहिर भन्नुभयो। मलाई थाहा भयो बाहिर लगेर यिनीहरूले कुटपिट गर्दैछन्, म माथि आज कुटपिट गर्ने र मेरो ज्यानै मार्ने योजना सहित थियो कि भन्ने मलाई शङ्का छ है साथीहरू, यो यसलाई एक्जाजरेसन गरे होइन। अनि त्यसपछि मलाई घिसार्दै यसरी घोक्रामा समाएर घिसार्दै उहाँहरूले एउटा उसमा पुर्याउनु भयो, यसलाई बाँध यो यस्तो भनेर एउटा अपराधीलाई जस्तो एउटा अमानवीय तरिकाले थुक्नुभयो। मेरो मुखमा थुकिया छ, मलाई पिसाबले च्यापिरहेको थियो, म पिसाब फेर्न जान्छु भन्दा नि तँलाई पिसाब फेर्न यहीँ फेर भनेर त्यतिसम्म भनियो। भिडियोमा पनि के के आएको होला। त्यसपछि मलाई च्याप्पै म हिँड्न खोज्दाखेरि अनि ए समात समात भनेर सन्तोष बस्नेत, के अरे सन्तोष सापकोटा, कमल बस्नेत, दिपेश श्रेष्ठ र त्यो अर्को भाइ, त्यो कानमा दुईटा मुन्द्रा लगाउने, हेर्दा पनि बडो रफ के हो के हो। अनि उनीहरूले मलाई समातेर जुन भिजुअलमा तपाईँले देख्नु भएको छ, भिजुअल त अन्तिमको हो, त्योभन्दा अगाडि 20 मिनट मलाई लछार पछार पारेको, कुटेको, थुकेको, लुगा हेर्नुहोस् यहाँ यो लुगा च्यातेको छ, यहाँ पुरा स्वेलिङ भएको छ, मेरो भित्री चोट बढी छ हेर्नुहोस्। त्यसपछि म के भयो भने त्यो कमल, दिपेश र यो सन्तोष र त्यो अर्को हेमाले यसलाई ठोक ठोक पिट पिट भनेको, कुट कुट भनेको छ
कुट कुट भने
मार मार पनि भने यसलाई मार्नु पाउँ।
होइन। उहाँ त्यो सुन्ने बेलामा आइपुग्नु भयो, उहाँले छुट्याउन सक्नु भएन, उहाँलाई धकेलेर उता लखडिदिइसकेछन्
भनेपछि तपाईँलाई त्यो हातपात गर्दै गर्दा हेमाजी पनि त्यही हुनुहुन्थ्यो।
अनि म भागेँ तल, अनि फेरि माथि आएँ क्या।
एकदम बक्कैदा, यसलाई पिट यसलाई उगर ठोक भनेको छ उहाँले।
ए
त्यसपछि मलाई घिसा, म हिँड्न खोज्दाखेरि च्याप्पै समातेर यसरी उ गरेर तिनजनाले कठालो समातेर मलाई असह्य भयो साथी हो भन्दैछु, अमानवीय तरिकाले घिसारेर मलाई टोलवासीसँग नि खेद छ। त्यस्तो हुँदा समेत कसैले बचाउन आउनु भएन। यो कलियुग भनेको हो रहेछ क्या, कसैले कोही चरो मुसो आएन। एसबी गुरुङजी त मेरो मित्र हिँडिसक्नु भएको थियो। त्यसपछि मलाई यसरी तान्नुभयो कि डङ रङ्गै त्यहाँ लडाउनु भयो र मेरो यहाँ गम्भीर किसिमले ऊ भएको छ, अहिले पनि टाउको दुखिरहेको छ। र म के छ भने मेरो अलिकति प्रेसर बढिरहेको छ, अस्ति न पनि त्यही प्रेसरकै कारण ढलेको रहेछु। र अस्ति न त बरु
तर तपाईँ ढलिरहेको अवस्थामा त्यहाँ मिडियाका साथीहरूले क्यामेरा खिचिरहेको अवस्था थियो, पुण्यले नाटक पारेर ढलेको भन्ने जस्ता कुरा पनि गर्नुभयो।
अहिले भिडियो मैले हेरेँ, म त बेहोस थिएँ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई त्यो घटना घटेको नाटक हुन्थ्यो भने पुन्य गौतम अहिले हस्पिटलको बेडमा हुन्थ्यो। म ज्ञानेन्द्र साईजी होइन, नदिएको यातना पनि दिएको र नभएको यातना पनि देखाएर काम्रो लगाउने खालको मान्छे परिन म। म हेमा श्रेष्ठ पनि होइन। त्यस कारणले मैले नाटक गर्थेँ भने यहाँ आउँथेँ। तपाईँलाई थाहा छ डक्टरले के भन्नु तपाईँकै अगाडि, ब्लड प्रेसर डिएसपी साहबले स्वीकार गर्नुभयो उहाँको ब्लड प्रेसर यति छ भनेर। म प्रेसरको दबाई लिएर हिँडिरहेको छु, हस्पिटलमा प्रेसरको दबाई खाएको छु। प्रेसरको रोगी लड्दैन, त्यत्रो यातना दिएको छ, 2 दिनदेखि यिनीहरूले गर्दा निन्द्रा लागेको छैन, बिहानदेखि केही खाएको छैन, उहाँलाई थाहा छ। अनि मान्छे खुट्टा
केही नखाने, केही नखाइकन
भनेपछि तपाईँमाथि जुन आक्रमण भयो यो चाहिँ हेमा श्रेष्ठको डिजाइनमा भएको हो,
बाउडिएको छ। अब हेर्नुहोस्, म हाँहा र हुँ गरेर हो, अस्ति न जति बिमारी म नहुला होला छुट्टै, मैले यहाँ कुनै ऊ गरेर पनि बोलेको छैन, प्राकृतिक रूपमा तपाईँले देखिरहनु भएको छ। म भन्छु 100% योजनाकार भनेको त्यो दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ नै हो।
त्यसमा चाहिँ अरू प्रयोग भए।
अरू प्रयोग भए, अरू मोहरा भए। र यो किन घटाइयो आखिर? माला दिदी पनि तपाईँले देखिहाल्नुभयो, उहाँलाई मैले केही भनेको भए यहाँ आउनुहुन्थ्यो, उहाँ किन आउनुभयो? पुण्य दाई तपाईँलाई म बचाउन आएँ भनेर रुँदै आउनुभयो, यहाँ अस्पतालमा पनि पुग्नुभयो।
अस्पतालमा पनि पुग्नुभयो।
त्यसकारण तपाईँहरूलाई अर्को कुरा पनि म भन्न चाहन्छु, जतिखेर म त्यो जर्नेल काण्ड त्यो मालाजीको प्रकरणमा हेमा श्रेष्ठजी त्यहाँ बोल्न जाँदा उहाँको मन कस्तो छ भन्ने कुरा आज तपाईँलाई म बताइदिन्छु। भिडियो खोलेर हेर्नुहोस्, पुण्य दाईले गल्ती गरे हो भने उहाँ थुनिनुपर्छ भनेर पनि बोल्नु भएको छ। गल्ती नगरे भए केही हुँदैन, त्यो त जसले पनि बोल्छ नि बाबा। तर उहाँले मेरो त्यहाँ सपोर्ट गर्नुभयो त, केही दिनदेखि हेर्नु होला। र उहाँले प्रत्येक भिडियोमा योभन्दा अगाडि पुण्य दाई कसैको एक सुका खाने मान्छे होइन, विनय बस्नेतजी तपाईँले यस्तो आरोप लगाउन पाउनुहुन्न, पुण्य दाईले मलाई उल्टै पैसा नभएको बेला पैसा सपोर्ट गर्नुभएको छ। भिडियो तपाईँ देखाइदिनुहोस् त अलिकति, म भिडियो पनि यहाँहरूलाई देखाउन चाहन्छु।
भिडियो म देखाइदिन्छु, अहिले देखाइदिन्छु, एकैछिनमा भइहाल्छ।
त्यो विषय प्रसङ्ग अर्को हो होइन।
होइन,
हजुर ठिक छ।
अब
त्यही पनि
आजको
सुन्नु न,
त्यसकारण यति गुण गरेको पुण्य
प्रसङ्गमा कुरा गर्ने,
आजकै विषयमा प्रवेश गरौँ।
गौतम,
अब तपाईँलाई आक्रमण गर्ने जो तिनजना, तपाईँले तिनजना विरुद्ध उजुर दिनुभएको छ होइन, उहाँहरूको नाम चाहिँ भनिदिनुहोस् न एकपटक फेरि।
हजुर हुन्छ, म नाम पनि भन्छु, म भन्छु यति गुण गर्ने पुण्य गौतममाथि आखिर हेमा बहिनी तिमीले यसो गर्यौ होइन, तपाईँ पनि भन्दिनँ आज मैले कत्रो खप्की खपेर मान्छेले के के भन्दा तपाईँको चरित्रमाथि हिलो छ्याप्दा मैले चामलको बोरा बोकेर आफूले नखाएर ती नानी बाबुहरू अहिले पनि मैले भाइटिका लगाउने योग्य बहिनी भनिरहेको छु। र म अहिले पनि भन्छु तपाईँले मलाई सिद्धाउने षड्यन्त्र गर्नुभयो, भौतिक रूपमा एट्याक गर्न लगाउनु भयो, तर तपाईँको भलाइ होस्, तपाईँको उन्नति होस्, तपाईँलाई केही नहोस्, तपाईँलाई दाग पनि नलाओस्। र उहाँले आज यस्तो दिन देखाउनु भयो। हेर्नुभयो पुण्य गौतमलाई सिद्धाउन उहाँले कत्रो टोली लिएर आउनुभएको रहेछ। साइकोलोजिकल रूपमा, मनोवैज्ञानिक रूपमा पनि, भौतिक रूपमा पनि एट्याक गराउन सक्ने भनेपछि उहाँ कस्तो होला? कहिले इन्सपेक्टरको म जाहिर खाइदिन्छु भन्ने, उहाँ त बडो ठुलो बडो हुनुहुँदो रहेछ, हामी सामान्य मान्छे। मैले आज किटानी रूपमा भनेको छु, मुख्य योजनाकार दिपेश श्रेष्ठ र हेमा श्रेष्ठको निर्देशनमा म माथि एट्याक भएको छ र एट्याक गर्ने 3 जना 4 जना हुन्, त्यो नाम खुलेको छैन, त्यो अर्को मान्छे पनि हो। र म दुःखका साथ भन्छु, विनिता बस्नेत भन्ने एकजना युट्युबको बहिनीले पुण्य दाईले नाटक गर्नुभयो भन्नुभएको छ। मैले भिडियो सुनि, मैले उहाँलाई फोन गरेँ, यो के हो बहिनी तपाईँले हुन त होइन ठिक छ, यो अहिले काम छैन, मैले तपाईँले मलाई ट्याक्सीमा पनि लगेको पछि डक्टरहरूले भन्नुभयो मलाई, एकजना
को यो कमल बस्नेतज्यूले फोन गर्नुभयो। ठिक छ,
ट्याक्सीमा होइन, पुलिसको भ्यानमा गएको हस्पिटल,
खोइ केमा लगेको, म बेहोस जस्तै थिएँ, तर तपाईँले त्यस्तो पाप चिताउने, मान्छे सिमेन्टीमा पछारिएको छ, ब्लड प्रेसर त्यस्तो स्थितिमा छ, नाटक हुन्छ? यसलाई नाटक भन्ने? तपाईँहरूले नाटक गरेको। मैले पछि भिडियो हेरेँ, म त्यसरी बेहोस भएर लडिरहँदा नाटक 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 भनेर उहाँले सबैलाई भड्काइरहनु भएको रहेछ। आज तपाईँले भिडियो हेर्नुभयो, अझै पनि उहाँहरू भन्दै हुनुहुन्छ, हेलो नेपालको मिलन भाइले मलाई भन्नुभयो होइन तपाईँलाई त केही पनि गरेको छैन दाइ भन्नुभयो। भाइ तपाईँ भिडियो एकचोटि हेर्नुहोस् त, तपाईँले भिडियो के के हालिरहनु भएको छ, म यति भन्छु। र त्यो अर्को को हो तपाईँहरूले पत्ता लगाइदिनु होला। त्यहाँ अघि त्यो पुण्य अनलाइनको साथीसँगै बस्ने मान्छे हो, कानमा दुईवटा मुन्द्रा लगाएको छ, त्यहाँ चाहिँ ज्याकेट लगाएको थिएन। त्यो मान्छे भिजुअलमा हेरेँ भने म चिन्छु, तपाईँहरूलाई बताइदिन्छु।
को को विरुद्ध नामै स्पष्ट भएन।
मैले नाम दिन्छु तपाईँहरूलाई। एकजना यो कमल बस्नेतजी, उहाँहरूप्रति मेरो दुर्भावना छैन, उहाँको सफलता होस्, प्रगति होस्, उहाँको उत्तरोत्तर प्रगति होस्, तर कानुन भनेको कानुन हो। मेरो छोरोले गल्ती गर्छ भने पनि मैले गल्ती गर्छु भने पनि छोड्नु हुँदैन। एउटा यो पुन्टे अनलाइनको कमल श्रेष्ठजी, अनि सरी कमल बस्नेत, अर्को सन्तोष के रे सापकोटा, दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ।
कमल बस्नेत,
यति बकैदा
उहाँहरू विरुद्ध तपाईँले किटानी जाहेर दिनुभयो। अब के हुन्छ कानुनी प्रक्रिया, के हुन्छ भन्नुभएको छ?
नेपालको संविधान मुलुकी ऐनले जे जे गर्छ त्यही हुन्छ।
भन्नाले तपाईँले के विरुद्ध, कुटपिट विरुद्ध मुद्दा हाल्नुभयो कि साइबर?
साइबर क्राइम पनि जान्छ, कुटपिट पनि जान्छ। र मलाई सुनियोजित रूपमा त्यो दिपेश श्रेष्ठले यसलाई सिद्ध्याइदिन्छु, यसको ज्यान लिन्छु भनेको छ, त्यो विरुद्ध पनि जान्छ। र मलाई सिद्धाउने, किनभने मेरो ज्यान जान सक्थ्यो आज, त्यसकारण त्यो एक प्रकारको ज्यान मार्ने उद्योग पनि हो, ज्यान मारा काम हो त्यो।
यस अवस्था लिनु भन्नु, यस अवस्था लिनु, यस अवस्था लिनु भन्नाले उजुरी त फिर्ता लिनु,
बुझिनँ। ए भए
एउटै जोडाउन।
नरनाथ सरले के देख्नु भएको?
जस्तो तपाईँले यो उजुरी फिर्ता लिने कतै मिलेर जाऊँ भन्न सक्ने भयो भने के गर्नुहुन्छ तपाईँले? मिलेर जान सक्ने सम्भावना छ?
होइन, मैले त लिएको छैन, अब कानुनले काम गर्छ।
मिलेर जान सक्ने सम्भावना छैन
होइन, अब कानुनले काम गर्छ,
भनेपछि तपाईँ उजुरी हाल्नुहुन्छ नै?
हालिसकेँ म, अब अदालती प्रक्रियामा जाँदैछु।
हस्, धन्यवाद।
नरनाथ सरले अन्तमा चाहिँ के भन्नुहुन्छ? तपाईँ त प्रत्यक्षदर्शी पनि हो त्यो घटना हुँदै गर्दा,
म त त्यही हो, अब मैले धेरै केही बोल्नै पर्दैन, उहाँ सरले भनिसक्नुभयो। आज जुन उहाँमाथि ठुलो अपमान भएको छ, जुन मार्ने शैलीमा चाहिँ उहाँहरू आउनुभएको रहेछ, बरु मलाई मारे भए हुन्थ्यो नि, बरु यत्रो देशलाई यो राष्ट्रको लागि केही गर्छु भन्ने एउटा पुण्य गौतममाथि जुन ठुलो अपमान भएको छ, तर यो अब लाखौँ जनता दाजुभाइले हेर्नु भएको छ, विदेशमा स्वदेशमा के भयो भनेर मलाई यहाँ 60-70वटा फोन पनि आइसक्यो। र अब यसमा हामीले होइन कि हामी तपाईँले होइन कि उहाँहरूलाई कानुनभित्र कानुनले गर्छ, त्यही नै हो मेरो। अब कानुनभन्दा कानुन उपचार अब कानुनले गर्ने हो, कानुनभन्दा हामी अब टेकेर जाँदैनौँ, यही नै हो मेरो शब्द। र अर्को कुरा मलाई पनि डलर खायो भनेको छ हेमा बहिनीले, त या मा मु सबै बोलेको छ। मैले अब भोलि म यसको पनि उहाँहरूलाई म उजुरी हाल्न यहाँ आउँदैछु भोलि हेमामाथि, फेरि हेमा श्रेष्ठले उनको पैसा मैले कति खाएको छु, उनको सम्पत्ति मैले कति लिएको छु, म अब भोलि यहाँ आएर उजुरी हाल्दैछु, फेरि थप कार्यक्रम त्यहाँ पनि हुन्छ।
त्यो राई बहिनीले के भन्नुभयो तपाईँलाई?
राई बहिनीले त 5000 रुपियाँ मैले तपाईँलाई त्यहाँ जावलाखेलमा चाहिँ हेमाको लागि ल्याएको थिएँ, तर तपाईँलाई पीडित देख्नुभयो, तपाईँलाई नि ल यो लिनु है भनेर उहाँले दिनुभएको, हिजो पनि कुरा भइसक्यो, कल रेट सबै सुनाइसकेँ मैले।
त्यो त कल रेकर्ड पनि सुनाइसकेका छौँ यहाँ।
त्यो त अस्तिको रेकर्ड चाहिँ उहाँले आज सुनाएर फेरि भ्रम बनाउनु भएको छ क्या आम जनता नेपाली दाजुभाइहरूलाई। यो होइन, अब हेमा श्रेष्ठमाथि भोलि यहाँ हुन्छ र आजको जुन अपमान शैली छ मैले पनि प्रत्यक्ष देखाएको छु, त्यो देखेको पनि निवेदन भोलि थप गरेर म यहाँ दिनेछु, हेर्दै जानु। अब नेपाल सरकारले यसलाई केही न केही हेर्छ है गम्भीर रूपले।
हस्, thank you so much तपाईँलाई।
अनि म यति भन्न चाहन्छु कि समस्त मिडियाकर्मी साथीहरूलाई मेरो सम्मान छ।
धन्यवाद।
म माथि मिडियाकर्मी साथीहरूले यसो गर्नुभयो भन्दैमा मेरो कसैमाथि दुर्भावना छैन, सबैलाई सम्मान छ, सम्मान गर्छु। यो राष्ट्रिय लज्जाको विषय हो आज मिडियाकर्मीको लागि, कि मिडियाको लागि रात दिन केही नभनिकन सधैँ विचार दिने। म व्यक्ति होइन, पुन्य गौतम एउटा पात्र हो, प्रवृत्ति हो, र उसलाई नै म भन्न चाहन्छु त्यो जो जो मिडियाकर्मी साथीहरू जसले मलाई हातपात गर्नुभयो, अझ उहाँहरू त होइन भन्दै हुनुहुन्थ्यो, भिडियो आएपछि स्तब्ध हुनुभयो। त्यो नआए त्यो भिडियो। अर्को कुरा म भन्छु, रोक्ने प्रयत्न हुँदैछ, सारा चारैतिर त्यो भिडियो रोकौँ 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 भनिएको छ, नरोक्नु होला। म तपाईँहरू सारा मिडियाकर्मी साथीलाई भन्छु, डाउनलोड गरेर फेसबुक पेज युट्युबमा तपाईँहरूले हालिदिनुहोस्, जनताले यथार्थ देख्न पाउनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिन पाउनुपर्छ। र अर्को कुरा के छ भने, एउटा म मिडियाकर्मीलाई धेरै धेरै सम्मान गर्छु, तपाईँहरू यति मेहनत गरेर खिच्नुभयो र मिडियाकर्मीको लागि यस्तो जो राष्ट्रिय लज्जाको विषय बनेका छन् तपाईँहरूले पनि बहिष्कार गर्नुहोस्। यस्ता पात्र प्रवृत्तिहरू यी जसले योजना बुने हामीमाथि एट्याक गर्ने र तपाईँहरूलाई बदनाम गरे, तपाईँहरूले पनि एउटा बहिष्कार अभियान सुरु गर्नुहोस्।
उजुरी दिइसक्नुभयो होइन, अब चाहिँ हजुरले के भन्नुहुन्छ यो विषयमा? तपाईँ पछि हट्नुहुन्छ कि हट्नुहुन्न?
कानुनले आफ्नो काम गर्छ। यो देशमा कानुन छ, नियम छ, संविधान छ। प्रहरीको काम हो शान्ति सुरक्षा प्रत्याभूति गर्नु, पत्रकारको काम हो पत्रकारिता गर्नु, चौथो अङ्गको रूपमा प्रश्न सोध्नु, प्रश्नको जवाफ दिन नचाहनेलाई ठिकै छ तपाईँले जवाफ दिने टाइममा हामी सोध्छौँ भन्नु, र पत्रकारले पत्रकारको जस्तो भूमिका निर्वाह नगरिसकेपछि अपराधीहरूसहित भेला गरेर एक हिसाबले गुन्डागर्दी शैलीमा, तानाशाही शैलीमा एकदमै एट्याक गर्ने, ज्यानै मार्ने गरी लछार पछार गर्ने, अनि घोक्राइ मुन्ट्याइ गर्ने, थुक्ने, गाली गलौज गर्ने सारा कुरा भिडियोमा छ। मैले कुनै अतिशयोक्ति अतिरञ्जित व्याख्या पनि गरिरहेको छैन। र म भन्छु यो प्रवृत्तिलाई छुट दियो भने यहाँ बुढी मरी भन्ने होइन, काल पल्टियो भन्ने हो। मैले कुनै ड्रामेटिक कुरा गरेको छैन। यदि ड्रामेटिक कुरा गर्थेँ भने म अहिले हस्पिटलको बेडमा हाँ हुँ गरेको हुन्थेँ। म बेहोस भएँ, मलाई अपमान गरियो, लछार पछार गरियो, कुटियो पिटियो, सिमेन्ट भएको यस्तो उसमा डङरङ्गै लडाइयो, म बेहोस भएँ, प्रेसरको समस्या छ। र मैले तपाईँलाई यति भनौँ कि सी जिनपिङको एउटा भनाइ याद आउँछ मलाई, यदि भ्रष्टाचारमा मेरो छोरी नै संलग्न छ, मेरो श्रीमती संलग्न छ भने नि हातमा हत्कडी लाग्छ भने जस्तै यहाँ अब कानुनले काम गर्छ र जरुर इन्साफ त भएरै छाड्छ र कानुन अनुसार कारवाही हुन्छ।
हजुर, म तपाईँलाई एउटा प्रश्न राख्छु है।
तपाईँ पटक पटक विवादमा आउनुहुन्छ कि तपाईँलाई कहिले बोतलले हान्छन् होइन, कहिले पत्रकारले पिट्छन्, यो कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
सायद मेरो नियतिमै राहु केतु मङ्गल बढी मडारिन्छ, खराब तत्त्वहरू मेरो यत्रतत्र सर्वत्र इर्दगिर्दमा घुम्दा हुन् र मलाई साढे साती नै लागेको होला। त्यस अर्थमा म जब जब अरूको भलाइ गर्न चाहन्छु, थाहा छैन नजाने ती हेमा श्रेष्ठ भन्ने बहिनीलाई पनि जब मैले भलाइ गरेँ, उनको डेरामा चामल थिएन, चामल लगिदिएँ, खान नपाएको बेला आर्थिक सहयोग गरेँ, देश विदेशबाट सहयोग जुटाइदिएँ, सबै दिएँ। उहाँले भिडियोमा पनि सबै बोल्नुभएको छ, मसँग साक्षी छ। आज तिनै बहिनीले योजनाबद्ध तरिकाले निर्देशन दिएर भिडियोमा हेर्न सक्नुहुन्छ, कुट कुट सिद्ध्या भनेर भन्नुभएको छ। कस्तो होला मेरो नियति। अनि मैले जजल्ला गुण गरेँ, मेरै कारण, म सबै युट्युबर साथीहरूलाई सम्मान गर्छु। पुण्य गौतमको इन्टरभ्यू भ्युज बटुलेर बिहानको 3 बजे उठाएर रातिको 10 बजेसम्म खटाएर जसले भ्युज दिनुभएको छ लाखौँ लाख रुपियाँ, उहाँहरूले आफ्नो आम्दानी गर्नुभयो होला, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, पौरख गर्नुभयो। तिनै साथीले आज मलाई हेर्नुहोस् त के गर्नु। यो एकचोटि होइन, पुन्टे अनलाइनको साथी कमलजीले योभन्दा अगाडि पनि म माथि हातपात गर्नुभएको छ, घोक्राइ मुन्ट्याइ गर्नुभएको छ, भिडियो फुटेजहरू छ, एकचोटि हो। र आज जो जो संलग्न हुनुहुन्छ, कमल बस्नेतजी, अनि त्यसपछि सन्तोष सापकोटा भाइ, अनि मुख्य योजनाकारको रूपमा दिपेश र हेमा श्रेष्ठ,
एउटा पत्रकारको काम कारबाही भनेको तपाईँ जस्तो व्यक्तिलाई हातपात गर्नु हो।
र अर्को एकजना मान्छे पनि छ, भिडियो फुटेजमा म हेरेर त्यसको नाम थाहा भएन, उहाँले पनि मलाई सुरुमै च्याप्पै समातेर, होइन यो त पुलिसले पनि नगर्ने काम, यो कस्तो लाग्छ भने डनगिरी, अपराधीहरूले जे गर्छन् ठ्याक्कै त्यही शैलीमा गरेको तपाईँले देख्नु भएको छ।
के पत्रकारहरू डन हुन्?
अब थाहा छैन अब योग्यता क्षमता तोकेको छ कि छैन, सुन्दैछु कतिपय यो एउटा क्यामेरा बोकेपछि मैले सबैको मास्टर डिग्री गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू धेरै वेल एजुकेटेड साथीहरू हुनुहुन्छ, म पनि मास्टर डिग्री PhD scholar हो। त्यसकारण आफ्नो एउटा योग्यताले पनि गुरु जस्तो, उमेरले दाई जस्तो
तपाईँले भन्नुको मतलब 5 पढेका पत्रकार धेरै भए।
धेरै भए होइन, धेरै भन्दिनँ म, कोही कोही त्यस्ता छन् र सारा मिडियाका साथीहरूले दुःख गर्नुभएको छ। एउटाले बिराउने शाखा पिराउने हुन सक्दैन, तपाईँहरूप्रति सम्मान छ। तर आज साँच्चै भन्ने हो भने मिडियाका साथीहरूले कन्फेसन्स गर्नुभयो, यो राष्ट्रिय लज्जाको विषय हो। यो पुलिसले त यस्तो गर्दैन, डन शैलीमा, अपराधी शैलीमा, अपहरण शैलीमा लगभग मैले त्यहाँ कसैलाई बोल्न नदिने पुरा एउटा एक हिसाबले भन्दा अपहरण गरिएको मान्छेलाई पनि त्यसो गरिँदैन।
तपाईँलाई चोटपटक चाहिँ कता कता लागेको छ?
चोटपटक मेरो यहाँ स्वेलिङ भएको छ, यहाँ च्यातिएको छ, अब भित्री चोट छ धेरै, डङरङ्गै म उसमा यो यस्तो यो तपाईँको यो सिमेन्टेड उसमा पछारिएको छु, भिडियो देख्नु भएको छ।
पछाडि पनि सुन्ने उता
पछारिएको छु भन्दा पनि यसमा त हामीहरूले भिडियो हेरिसकेका छौँ। त्यो भिडियोमा चाहिँ तपाईँलाई पछारिएको देखिएको छ र पछिल्लो समयमा जसरी यसरी मिडियाकर्मीले नै यसरी हातपात गर्नु अनि चाहिँ तपाईँको जस्तै यो गुन्डा शैलीमा यसरी हातपात गर्दाखेरि हामीहरूले एकदम दुःख लागेको छ।
हजुर,
जुन राम्रा मिडियाहरूको पनि बदनाम भएको हामीहरू यतिखेर देखिरहेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ सबै मिडियाहरू जस्तै कुनै कुनै मिडिया त तपाईँको नजरमा राम्रा होलान् होइन, जस्तै यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जस्तै मिडियाहरूको लागि?
कुनै कुनै होइन, 95% राम्रो, अत्यन्तै राम्रो, मेहनती।
अनि तपाईँले नै भन्नुभयो जस्तै आज तपाईँ मिडियाकर्मीबाटै तपाईँ पीडित हुनुभएको छ।
यो 5%ले बिराउँदा तपाईँहरू पनि वास्तवमा त्यो छिटा त लाग्यो, तर त्यो छिटा तपाईँहरूले धोइ पखाली गरिदिनुहोस्। यस्तो तत्त्वहरू तपाईँहरूको बिचमा घुसपैठ गरेको छ, तिनीहरूलाई सार्वजनिक रूपमा तपाईँहरूले बाइकट गर्नुहोस्।
हजुर, म हजुरलाई के भन्छु भने होइन, तपाईँ पटक पटक मिडियामा आउनुहुन्छ होइन, अस्ति हेमाजी पनि तपाईँलाई के अरे बहिनी हो टिका लाउने हो भनेर यताउति अलि दिनसम्म पछि लाउनु भयो होइन, तर अहिले उहाँले तपाईँलाई यसो के अरे तपाईँमाथि नै औँला उठाइरहनु भएको छ, तपाईँलाई नै कुटपिट गर्न लगाइरहनु भएको छ होइन, यो कुराले तपाईँकै नियतमा पनि केही खराबी छ कि भन्ने कुरा पनि आउँछ नि होइन, तपाईँ के भन्नुहुन्छ यो बारे?
अब यो त मैले स्पष्टीकरण दिने कुरा आएन। माकुराले आफ्नै आमालाई खान्छ रे, जहाँ गुण गरिन्छ त्यसैलाई बैगुन गर्ने, जुन थालमा खाइन्छ त्यही थालमा बिस्टाउने, जसले गुण गर्छ त्यसैलाई उ गर्ने, गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तो अत्यन्तै यो क्रिमिनल माइन्ड भएका मान्छेहरूले अत्यन्तै बैगुनी, कृतज्ञ, कसैलाई फसाइरहनु पर्ने, कसैलाई पीडा दिइरहनु पर्ने, कसैलाई सताउनु पर्ने मान्छेले मात्रै यसो गर्न सक्छ। मलाई अचम्म लाग्यो, जनआन्दोलनको घाइते, क्यान्सर लागेको, खुट्टा खोच्याङ खोच्याङ, अहिले मलाई लागेको आरोप त त्यही हो नि त। जनआन्दोलनको घाइतेलाई एउटा राई बहिनीले सहयोग गरी भनेर त्यो न्युमा मलाई गाली गलौज गरेको,
यता छु म। नमस्कार, म जनआनन्द घाइते।
उहाँलाई 5000 रुपियाँ सहयोग आयो भनेर यत्रो वितण्डा गरिएको।
उहाँ एउटा क्यान्सर लागेको गोली खाएको मान्छे, हेर्नुहोस्
म आज कि भोलि हो, अब म मर्नुभन्दा अगाडि यिनीहरूको पर्दाफास गरेर म मर्छु एकदम।
उहाँलाई हिजो त त म हेमाजीले के के बोल्नु भएको छ तपाईँहरू सबै हेर्नुहोला, के के भन्नुभएको छ।
बुढाले हेरेन श्रीमानले हेरेन भन्ने, श्रीमान त आज बिहान खुद मसँग भेटघाट गरेर पनि छलफल भइसक्यो, त्यसको प्रमाण भोलि म ल्याएर म आनन्दले म गर्छु। हेर्नुहोस्, म त्यस्तो खालको मान्छे, म हिजो लडेर आएको, सङ्घर्ष गरेर आएको मान्छे, आज मैले कसैको एक पैसा नखाएको पनि मलाई अस्ति पनि सिडिओ कार्यालयमा चाहिँ डलर खाएको छ भनेको छ, अनि मा मु सबै रार उर सबै गाली गरेको छ मलाई, यत्रो इज्जत गर्ने मलाई म अपमान गर्नुभएको छ। भोलि पनि यसको थप उजुरी म हाल्दैछु हेमा श्रेष्ठमाथि र त्यो अर्का दिपेश श्रेष्ठले पनि मलाई पनि मार्छु भनेको छ, उहाँले पनि एउटा धम्की दिनुभएको छ अस्ति उसमा बोलेर पनि।
अनि त्यो दिपेश श्रेष्ठ भन्नेले भने चाहिँ मेरो कानैमा छ, मलाई सुरक्षा चाहिन्छ,
आओस् मलाई काटोस्, तर मलाई काट्ने त्यो फेरि भोलिपल्ट काटिन्छ।
यो मान्छेको रगत खान्छु, यसलाई म सिद्ध्याउँछु, सिद्ध्याइदिन्छु, खतम गर्छु भनेर भनेको छ।
हेर्नुहोस्
दिपेश श्रेष्ठ भनेको चाहिँ कुन टेलिभिजनको मान्छे?
ऊ खोइ म चिन्दा नि चिन्दिनँ, अब मलाई कठालो समातेको छ र यो घटनाको मुख्य योजनाकार भनेकै यिनीहरू हुन्।
खै कहाँबाट आयो जान्दैन म, हेमा श्रेष्ठको मान्छे हो ल।
उहाँ पत्रकार हो कि होइन दिपेश श्रेष्ठ भन्ने?
खै तपाईँहरू चिन्नुहुन्छ?
होइन होइन, योभन्दा अगाडि मैले देखाएको पनि छैन।
उहाँ समाजसेवी भनेर आफूलाई अहिले पछिल्लो समय समाजसेवी भनेर आइरहनु भएको त्यो भनेर आइरहनु भएको छ उहाँ।
अनि समाजसेवीले यस्तो गर्दो रहेछ, मान्छेलाई कुट्ने पिट्ने, कठालो समाउने, मार्ने खोज्ने।
हजुर, यहाँ चाहिँ पत्रकार दुई तिनजना पत्रकारहरू भित्र हुनुहुन्छ भन्ने हामीले सुन्यौँ होइन, उहाँहरूको नाम खुलाइदिनुहुन्छ तपाईँ?
हजुर,
को को हुनुहुन्छ त्यहाँ?
ए होइन, अब भित्र को को हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर मैले होइन,
कुन कुन मिडियाबाट हुनुहुन्छ तपाईँलाई केही त थाहा छ होला नि, कसैलाई थाहा छ यहाँ वरिपरि?
म कुनै मिडियाकर्मी भनेर उहाँहरूलाई चिन्दिनँ, मैले व्यक्ति चिन्ने हो, मलाई मिडियाको
हजुर,
नाम भनिदिनुहोस् न उहाँहरूको
नाम भनिदिनुहोस् न।
मतलब छैन।
जो भए पनि।
एकजना कमल बस्नेतजी, एकजना सन्तोष सापकोटा भाइ, उहाँहरू र यो दिपेश श्रेष्ठ भन्ने मान्छे जसले मलाई सिद्ध्याउँछु भनेको छ, कठालो समाज छ, उसलाई चाँडोभन्दा चाँडो कानुनी कठघरामा उभ्याउनुपर्छ।
भनेपछि यतिखेर दुईजना मात्रै भित्र छन्।
दिपेश श्रेष्ठ चाहिँ कहाँ हुनुहुन्छ त?
थाहा छैन तर अनुसन्धान हुँदैछ भन्नुभएको छ।
तपाईँले 3 जना विरुद्ध लिखित उजुरी दिनुभयो।
4जना र एकजना अर्को विरुद्ध पनि दिन्छु, तर नाम पत्ता लगाउनु पर्छ।
चारजना हुन्छ। अघि मैले यहाँ देखिसकेको छु, अहिले पनि नभन्ने यो अब सबै।
हजुर, अनि हजुरले हेमा खत्री पनि, हेमा श्रेष्ठ पनि भन्नुभयो होइन, उहाँको नाम त तपाईँले पटक पटक लिइरहनु भएको छ, उहाँको नाम चाहिँ किन आएन यहाँ?
हेमा श्रेष्ठ।
होइन, मैले आएको छ, उहाँले यसलाई कुट कुट यसलाई सिद्ध्या भनेर त्यहाँ भन्नुभएको छ, भिडियोमै आएको छ, हेर्नु होला।
हजुर, उहाँ चाहिँ किन अहिलेसम्म पनि प्रहरीले किन ल्याउनु भएको छैन उहाँलाई?
अब उहाँ त प्रहरीको इन्सपेक्टरकै जाहिर खाइदिन्छु भन्ने ठुली बढी एकदमै अर्कै किसिमको व्यक्ति होला, कहाँ जानुभयो होला। त्यो दिपेश श्रेष्ठ र उहाँ चाहिँ कन्ट्याक्टमा आउनु नभएको बुझ्यो। फेरि एउटा कुरा म भन्छु, यो चारैजनाप्रति मेरो व्यक्तिगत आग्रह छैन, उहाँहरूको जीवन सफलतापूर्ण होस्, फलोस् फुलोस्, सबै राम्रो होस्। तर कुरा के भने यहाँ कानुनले काम गर्न पाउने कि नपाउने के? नेपालको संविधानले यसरी सार्वजनिक रूपमा भिडियो फुटेजै आएको छ, लछार पछार पार्ने, कुट्ने पिट्ने, ज्यान मार्ने उद्योग गर्ने, समाप्त पार्ने अनुमति दिन्छ? तपाईँहरू भन्नुहोस्। म ती साथीहरूलाई भन्छु, यदि मैले त्यसो गरेको भए तपाईँहरू मलाई छुट दिनुहुन्थ्यो, सात खत माफी गर्नुहुन्थ्यो? एकचोटि हृदय साथी, पहिला त उहाँहरूले होइन छोएकै छैन, कुटेकै छैन भन्दै हुनुहुन्थ्यो, भिडियो आएपछि कक्रकै पर्नुभयो।
हजुर
त्यसकारण म थप स्वास्थ्य उपचार पनि मैले गर्छु, दबाई खान्छु, त्यसपछि रेस्ट पनि गर्छु र यहाँ कानुनी प्रक्रिया पनि अगाडि बढ्छ।
हजुर हजुर, धन्यवाद सर।
Thank.
जस्तै तपाईँको भनाइअनुसार चाहिँ उहाँहरूले चाहिँ हिरासतमै राखिएको कि कसो हो?
खै अब त्यो बुझ्नुपर्छ। हजुर, हस्, धन्यवाद।
भित्र चाहिँ भित्रै हुनुहुन्छ।